तिर बनी बसे यो दिलैमा, निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा।
बनाउन मायाको चिनो करोड खर्च गर्छु, त्यो ज्यान मलाई सुम्पिनु करोड खर्च गर्छु, बनाउन मायाको चिनो करोड खर्च गर्छु। हिराको अगाडि किराले के बिगार्नु है। तम्रै सोरा कोइलीको छ चिरपो दाउरो बालपो आएको, तम्रै गाला चिल्ला गलबन्दीमा रातो धागो।
इलीको छ चिरको दाउरा बाहिर आगो रातो धागो ट्याउ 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 ट्याउ।
त्यति मैले भन्न आएन।
आज तेरा बेल्याकी दैछ गुम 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 बादल आपी करोला, भोलि क्या खानु छ प्यारी मन त तेरी कोला।
रारा छ, रारा राष्ट्रिय निकुञ्ज छ हामीसँग। अब छायानाथ भनेको पशुपतिनाथ भन्दा पनि ठुलो त पवित्र तीर्थयात्रा हो। किन त्यही देउडा चाहिँ सबै जतिसुकै फराकिलो र ऱ्याप पप गाए पनि सबैको मुहान बिन्दु भनेको देउडा हो। त्यसलाई
अरङ्गी रोयो करोयो जरोयो मेरै मन छोयो, जो माया सर र मानेको छ र माया भन्दा ठुलो नै के छ र, निलैलै निलैलै।
आफू खाएको छ हजुरले? मनपर्छ? मनपर्छ?
काफल खान्या कुया मर्यौला जुनकिरी, सिसाकी गोलीले सिसाकी गोलीले, लाग्दै माया बढ्दै गयौला जुनकिरी, त्यो तिम्रो बोलीले त्यो तिम्रो बोलीले।
सिङ्जा प्रदेशबाट नेपाली भाषाको उद्गम ठाउँ त्यही हो। त्यहाँबाट चाहिँ जुन भाषा आयो त्यही भाषा देउडा हो कि।
र मदनका जसो कुटुका बाडुली लया, बिछोडा जाना हौ प्यारा रातिमा सपनी आया।
हजुर, हाम्रो यहाँ विश्वप्रख्यात कम्पनीका जेन्ट्स कपडाहरू पाइनुका साथै क्याम्पस, स्कुल तथा कर्मचारीका ड्रेस पनि सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर टेकबहादुर पार्की। सम्पर्क नम्बर 9814665831, 9804681735, क्याम्पस रोड, धनगढी, कैलाली। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।
द तुम हेर्दा लाछौ कार्यक्रम तुमरी सौराई। कार्यक्रम तुमरी सौराईमा आज हामीसँग को छन् भनिकन तिमीले ती हाम्रो हाइलाइट हेरिकन थाहा पाइसक्या होला। त खुबै दैनिकको गीत गाउने खुबै राम्रा मान्छे, ओहो पर बाजुरादेखि गीत गाउन काठमाडौँ आउनुभएको छ। साना मान्छे, एकदम ज्ञानी मान्छे, बहुप्रतिभाका धनी मान्छे। उहाँलाई ल्याइकन उनका मामा पनि आउनुभएको छ हामीसँग। ढिला नगरी मैले कार्यक्रम तमरी सौराईमा दुवैजनालाई स्वागत गर्न चाहेँ। स्वागत छ हजुरलाई कार्यक्रम तमरी सौराईमा।
नमस्कार, म टेकुमार साई क्षितिज।
धन्यवाद। म सुकी मल्ल।
निकै छौ?
एकदमै ठिक छ।
विशेष गरी पछिल्लो समयमा बाबुलाई सामाजिक सञ्जालदेखि लिएर थुप्रै मिडियाहरूमा हजुर बाबुका इन्टरभ्यू हेर्न पाइन्छ। उहाँले एकदम राम्रो गीत गाउनुहुन्छ, इन्द्रेणीमा पनि जानुभएको छ। र अहिलेको भनौँ न व्यस्तताको कति व्यस्तता छ, इन्टरभ्यू दिइराख्नु भएको छ, अलिकति यो कुराहरू पनि सेयर गरिदिनुहोस्।
यस्तो छ, अहिले इन्द्रेणीमा गइसके पछाडि केही खबरहरूलाई धेरै आएको छौँ हामीले।
हजुर।
अब पढाइमा अलिकति डिस्टर्ब हुने भएको कारणले गर्दाखेरि खासै हामीले धेरैको फोनहरू आउँछ, त्यसलाई रेकचेक गरिरहेको छु। अब बिस्तारै समय मिलाउँदा शनिबार कुर्नुपर्छ, पढाइ पनि छ, त्यो कुरालाई हेर्नुपर्छ।
तमले सुरुमा इन्द्रेणीमा जाँदाखेरि कस्तो अनुभव पाउनुभयो? जुन बाबुले आफ्नो भनौँ न त्यहाँ इन्द्रेणीमा प्रतिभा देखाउनु भएको छ, धेरै राम्रो गीत पनि गाउनु भएको छ, त्यो ठुलो समाज एकदम भनौँ न वरिपरिदेखि बाहिर बाजा गाजा ताल सबै कुराहरू लाएर त्यहाँ त एउटा प्रतिस्पर्धाको पनि अलिकति भनौँ न त्यो पनि गरिन्छ। इन्द्रेणीमा जाँदाखेरिको तम्रो अनुभव र बाबुको अनुभव कस्तो भयो? बाबुलाई म एकैछिन सोध्नेछु, पहिला हजुरले बताइदिनुहोस्।
एकदमै इन्द्रेणीमा पहिलोचोटि बाबुलाई लगियो होइन।
हजुर
अब हामीहरू त त्योभन्दा अगाडि पनि गइरहेको थियो, त्यही सेक्टर भएको कारणले गर्दा अब यस्तो गाउँछ भन्ने सोचेकै थिएन।
हजुर।
अब उसले हेर्ने इन्द्रेणी धेरै होइन, अनि त्यसपछि इन्द्रेणीलाई नै धेरै फलो गर्ने कारणले गर्दा म पनि गाउँथेँ भन्ने एउटा इच्छा थियो।
अनि खासै धेरै प्र्याक्टिस गरेर गएको थिएन, तर त्यहाँ गइसके पछाडि खै कसरी एउटा त्यस्तो शक्ति आएको थियो है, भटाभट भटाभट गएको छ। अनि त्यसपछि हामी त मक्कै नै पऱ्यौँ भनेपछि।
त्यो फर्काउनमा चाहिँ कतिको माहिर हुनुहुन्छ उहाँ?
अलिअलि दोहोरी पनि एक दुईवटा टुक्काहरू गाउँछन्, दोहोरीहरू पनि। खास यसको दिमाग बलियो भएको छैन होइन, एउटा स्वर, एउटा गड गिफ्टेड स्वर मात्रै हो।
सानो बच्चा हुनुहुन्छ।
अरू त अब 6 वर्षको के त्यही थाहा हुन्छ। अब वैशाख जन्मेको, अब वैशाखमा 7 वर्ष पुग्ला।
ए, मैले बाबुलाई सोध्न चाहेँ, इन्द्रेणीमा जाँदाखेरि कस्तो लाग्यो हजुरलाई? कसलाई कसलाई भेट्नुभयो?
मैले कृष्ण कँडेललाई अनि छत्र साईलाई, टिका सानुलाई।
हजुर, उहाँहरूसँग गीत पनि गाउनुभयो है? गीत गाउँदाखेरि कतिको मजा आयो?
धेरै।
धेरै मजा आयो। विशेष गरी उहाँहरूले के भन्नुभयो हजुरलाई? के भन्नुभयो? जसै हजुरले गीत गाउँदाखेरि उहाँहरूलाई भेट्नुभयो, के भन्नुभयो उहाँहरूले?
उहाँहरूले तिमी धेरै राम्रो गाउँछौ।
हजुर धेरै राम्रो गाउनुहुन्छ भन्नुभयो। हजुरको सबैभन्दा मनपर्ने इन्द्रेणी कार्यक्रमको को? कसलाई सबैभन्दा बढी मन पराउनुहुन्छ? कसलाई सबैभन्दा बढी भनौँ न कसको गीत सुन्नुहुन्छ?
छत्र साई।
छत्र साईलाई।
ससुरो है, 1700 ससुरो।
छत्र साई सरसँग पनि गीत गाउनुभयो, गाइयो, रमाइलो गरियो, ताली पिटियो, गीत गाइयो होइन? अब मैले अलिकति हजुरलाई सोध्न चाहेँ, जस्तै इन्द्रेणीबाट कस्तो प्रकारको रेस्पोन्स पाउनुभयो इन्द्रेणी परिवारबाट?
इन्द्रेणी परिवारबाट त एकदमै एउटा अन्तर्राष्ट्रिय स्तरको बहुचर्चित चर्चित कार्यक्रम हो त्यो। अब त्यसमा बाल प्रतिभाहरू एकदमै अहिले इन्ट्रेस्टेड छन् धेरै, एकदमै राम्रो प्रतिभा छ होइन। बाबुलाई अलिक कन्टिन्यू दिनु, पढाइलाई पनि अलिकति ध्यान दिनु भन्नुभयो। त्यो त हामीले पनि सोच्ने कुरा हो लाइफमा होइन, पढ्नु पनि पर्छ।
हजुर।
त्यही भएर विशेष गरेर अहिलेसम्म हामीले कतै सङ्गीत कलाहरूमा हालेका थिएनौँ कि, किनकि सानो एज हाल्नु हुँदैन भनेर। अलरेडी युट्युबमा हेर्ने, त्यही पनि हामी मोबाइल पनि चलाउन दिँदैनौँ, तै पनि खोसेर भए पनि हेरेको प्रतिभा एकदम खुसी लाग्छ।
हजुर।
राम्रो प्रतिभा त्यहाँबाट राम्रो रेस्पोन्स पाइरहेको थियौँ। त्यसपछि दोस्रो पटक पनि बोलाउनु भयो, दोस्रो पटक पनि जानु गएँ, जानुभयो, दोस्रो पटक पनि जानुभयो।
दोस्रो पटक पनि जानुभयो।
अरू अरू न्युजहरूले पनि लग्नु भएको छ।
जस्तै तपाईँ आफ्नै उहाँको जस्तै मामा हुनुहुन्छ, एक हिसाबले सपोर्ट गरिराख्नु भएको छ, दर्शकहरूले पनि सपोर्ट गरिराख्नु भएको छ, विशेष गरी आमा बुवा र परिवारबाट उहाँलाई कस्तो प्रकारको सपोर्ट छ?
एकदमै फ्री छ, राम्रो छ। परिवारहरूले त सपोर्ट, किनकि उसको अहिले नै सोद्धाखेरि उसको एममा जिन्दगीमा तेरो एम के छ भन्दाखेरि सिङ्गर भनेपछि त अब सपोर्ट गर्नुपर्ने
हजुर गायक बन्ने हो? अलिकति कम बोल्नुहुन्छ है।
एकदमै थाहा छैन है, प्रत्युत्तर दिन चाहिँ अलिक कम नै आउँछ, त्यस्तै छ।
अब दर्शकवृन्दका लागि हजुरले एक गीत गाउनु पर्ने हुन्छ, कुन गीत गाउनुहुन्छ?
घुम्बा त बिगारेर लगाइदियो।
हस्, ल सुरु गर्न सक्नुहुन्छ।
आज तेरा बेल्याकी दाइ छ घुम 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 बादल आपी करोला, भोलि क्या खानु छ प्यारी मन त तेरी कोला, सात पना बादलका माथि घुम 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 बादल आपी करोला, जहाजमा जानु छ प्यारी मन त तेरी कोला, जहाजमा जानु छ प्यारी मन त तेरी कोला। धन्यवाद।
फेरि यो गीतमा जानु छ ल्याएँ नि हजुर, त्यो सुदूरपश्चिमको भाषा ठ्याक्कै
बच्चा हुनुहुन्छ होइन, बिस्तारै बुझ्नुहुन्छ। काठमाडौँमा हुर्किनु पर्नुभयो कि उहाँ के छ?
त्यही नै हो। काठमाडौँमा हुर्किनु भएन, नेपालतिर जन्मे, एक दुईचोटि गयो होला नि बाजुरातिर, एक दुईचोटि हाम्रो माउलीघर मुगुतिर, त्यस्तै हो।
हजुर, पश्चिमको भाषा चाहिँ कतिको बोल्नुहुन्छ? आउँछ बोल्न हजुरलाई? खासै आउँदैन। देउडा गीत मन पराउनुहुन्छ?
मन पराउँछ।
विशेष गरी देउडा क्षेत्रमा हजुरलाई सबैभन्दा बढी मनपर्ने गायक चाहिँ कुन?
रेखा जोशी।
रेखा जोशी गायकलाई मन पराउनुहुन्छ, गायिकालाई। उहाँका गीतहरू कतिको सुन्ने गर्नुभएको छ हजुरले?
धेरै।
धेरै सुन्नुहुन्छ? वास्तवमा मैले हजुरलाई पनि जोड्न चाहेँ, हजुर पनि यसै क्षेत्रमा लागिराख्नु भएको छ, एउटा भनौँ न जुन हिसाबको सङ्घर्ष गरिराख्नु भएको छ त्यो पनि भनौँ न हामीले देखेका छौँ र दर्शकबिनले पनि त्यसलाई मूल्याङ्कन गरेर दर्शकबिनलाई पनि थाहा छ, त्यो कुरा कतिपय कुराहरू थाहा छ।
महसुस एकदम
वास्तवमा अलिकति देउडा संस्कृतिको बारेमा पछिल्लो समयमा भनौँ न नवपिँढी अब नव आउने युवाहरूले जुन हिसाबको भनौँ न पाउनुपर्ने ज्ञान, पाउनुपर्ने शिक्षा पाउनु भएको छैन र हजुर एउटा आफै स्वयं बाबुसँगै सहकार्य गरेर जुन आफ्नै भान्जालाई यसरी मिडियामा भनौँ न सहयोगको भूमिका निर्वाह गरेर मिडिया सामु ल्याइदिनु भएको छ, हामीले एकल फोन गर्दाखेरि आइदिनु भएको छ। वास्तवमा देउडाको बारेमा चाहिँ उहाँहरूलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ, कसरी के तरिकाले बुझाउनुहुन्छ, कसरी बुझाउनुहुन्छ?
यस्तो छ। म एउटा कुरा कला संस्कृति त नेपालीको रगत नै हो होइन, त्यसमा पनि ऊ एउटा सुदूरपश्चिमको र सुदूरपश्चिममा जन्मिया भएको कारणले गर्दा उसको हरेक खुवाइ लुवाइ हिँडाइ डुलाइ हेराइ शरीरका सबै महसुस नै के हुन् त यसका उनका देउडा हुन् कि।
हो। हजुर,
त्यो भएको कारणले गर्दा होइन मैले एउटा देउडे गाउनुपर्छ भन्ने होइन, गाउनु त सुदूरपश्चिमदेखि पूर्वसम्मका ठाडी भएका आधुनिक पप गीतहरू सबै गाउँछन् होइन।
त्यो त छैन। जुनसुकै गीत पनि गाउनु पाउने उसको कर्तव्य अधिकार हो।
अनि यही नै गाउनुपर्छ भन्ने चाहिँ बेस बनाएको छैन, किनकि त्यो किसिमको अहिले उसको एज पनि होइन अहिले त।
तर उहाँले देउडा गीत गाएको देख्दाखेरि देउडा संस्कृति मनपर्छ, उहाँ देउडामा लगाव छ भन्नुभयो, त्यही भएर मैले हजुरलाई
गीत त सबै गाउने हुन् सबै, तर उसको सबै तल खुट्टाको नङदेखि कपालको रुखसम्म देउडा हो नि त। देउडाको सन्तानबाट जन्मिया मान्छे देउडा।
अब भाषा पनि बोल्न सिकाउनु पर्यो। आज म चतुरे, आज अलिकति भाषा चेन्ज भएको होला, म सधैँ पश्चिमेली भाषामा बोल्दै थिएँ, अलिकति देउडा भाषामा बोल्ने बाउलाई अलिकति अप्ठ्यारो लाग्ला भनिकन मात्रै
बुझ्दैनन्, मलाई चाहिँ आउँछ फेरि। अब म पनि
हजुरलाई त आउँछ। अब हजुरले पनि एक गीत गाउनु पर्ने हुन्छ हाम्रो दर्शकको लागि।
मैले के होइन।
तपाईँले दुःख नमानिकन कार्यक्रम तुमरी सौरा हेरिराखेका दर्शकको लागि एक गीत गाउनु पर्ने हुन्छ। हजुरका भनौँ न कलमहरू पनि चलाउनु भएको छ, ती पनि सुन्नेवाला छौँ हामी।
हुन्छ हुन्छ। अब एउटा गीत गाउँछु, देउडाका हस्ती हाम्रो दाजु हुनुहुन्छ नन्दकृष्ण जोशीको एउटा गीत गाउनु पर्ला।
हस्।
हिराको अगाडि किराले के गीत गाउनु है। अनि र म चाहिँ एउटा मुगु जिल्ला राराको मान्छे भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ जोडेर।
हस्।
तम्रै स्वर कोइलीको छ चिरपो दाउरा बालपो आगो, तम्रै स्वर कोइलीको छ चिरपो दाउरा बालपो आगो, तम्रै गाला चिल्ला गलबन्दीमा रातो धागो, तम्रै गाला चिल्ला गलबन्दीमा रातो धागो, छाया नछ रारा ताल छ चिरपो दाउरा बालपो आगो, छाया नछ रारा ताल छ चिरपो दाउरा बालपो आगो, मेरा मुगु जिल्ला गलबन्दीमा रातो धागो, मेरा मुगु जिल्ला गलबन्दीमा रातो धागो।
इलीको छ चिरको दाउरा बैल आगो रातो धागो टिक्रै धागा चिल्ला गलबन्दीमा रातो धागो। ला दिमा रातो धागो मेरा मुगु जिल्ला गलबन्दीमा रातो धागो। त्यो टिटी ट्याउ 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 भन्ने भन्थ्यो। मैले अस्ति योभन्दा अगाडि कार्यक्रम तब्री सौरामा हामीले नन्द दाईसँग गर्दाखेरि ट्याउ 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 ट्याउ।
त्यति मैले भन्नु आएन दाइ, एकदमै देउडाका हस्ती हुनुहुन्छ है।
दाइले राम्रो जोड्नु भएको छ, दाइलाई सम्मान छ। विशेष गरी हजुरले साहित्य क्षेत्रतिर पनि कलम चलाउनु भएको थियो, आज गीत पनि गाउनुभएको छ, निकै नै रमाइलो भएको छ।
एकदमै
आजका हिरो हाम्रा यहीँ बस्नु भएको छ होइन।
मलाई हाम्रो
अब हिरोको मुखबाट एक गीत सुन्छ हाम्रो दर्शकको लागि, कुन गीत सुनाउनुहुन्छ?
लैलीको
लै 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 कठैबारी लै भन्ने कुनै छ र तिमी र मलाई लै नि लै लै। जाउँ डाँडै पारी नौ डाँडै काटी तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै। सारङ्गी रोयो कहाँ रोयो जहाँ रोयो मेरै मन छोयो जो माया सर र पिर मानेको छ र माया भन्दा ठुलो नै के छ र निलैलै निलैलै जाउ माया सर र पिर मानेको छ र माया भन्दा ठुलो नै के छ र निलैलै निलैलै। धन्यवाद।
निकै नै राम्रो छ। विशेष गरी सबै प्रकारका गीतहरू गाउनु हुँदो रहेछ हजुरले। अब अलिकति मैले उहाँ सरलाई पनि जोड्न चाहेँ, विशेष गरी हजुर मुगुको अलिकति भनौँ न त्यहाँको देउडा संस्कृति, त्यहाँको वातावरण कस्तो छ, त्यहाँको अलिकति भनौँ न पर्यटक क्षेत्रहरू के कस्ता छन्, त्यहाँको कल्चर के छ, क्या त्यसको संस्कृतिको बारेमा पनि अलिकति केही कुराहरू हाम्रो दर्शकबिनको लागि मुगुको ठाउँको पनि केही कुराहरू सेयर गरिदिनुहोस् न।
हजुर एकदमै धेरै धेरै धन्यवाद यो अवसर जुटाइदिनु भयो। मुगुको मैले नेपाल रैबारबाट भन्दैछु है। मुगु जिल्ला एउटा आफैमा धनी जिल्ला छ क्या, मान्छे धनी छैनन् तर जिल्ला धनी छ। किनकि नेपालको
त्यो प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको ठाउँ हो।
सबैभन्दा ठुलो ताल रारा छ, रारा राष्ट्रिय निकुञ्ज छ हामीसँग। अब छायानाथ भनेको पशुपतिनाथभन्दा पनि ठुलो त पवित्र तीर्थयात्रा हो। किनकि छायानाथमा हामीले पूजा गर्नुभन्दा अगाडि पनि हामीले पवित्र तीर्थयात्रा पहिला के अरे पशुपतिलाई पूजा गर्नुभन्दा पहिला हामीले छायानाथलाई पूजा गर्नुपर्छ। यतै पनि है सानो एउटा छेउमा मन्दिर बनाउने, त्यसलाई पूजा गरिसकेपछि मात्र पशुपतिलाई पूजा गरिन्छ। रेडी मोक्ष छ, अब चङ्खेल हिमाल 1 रुपियाँको नोटमा देखेको त्यो जुन चित्र चङ्खेल हिमाल त्यो पनि मुगुमा छ। अनुपम एकदमै सौन्दर्यता पर्यटन हिसाबमा धेरै भरिपूर्ण भएको जिल्ला हो र त्यहाँको कला संस्कृति पनि यति धेरै छ, यति धेरै छ, तर त्यसलाई चाहिँ हामीले राजधानीसम्म पुर्याउन सकेका छैनौँ होइन। मैले त्यही केही विषयमा पनि गजलहरू धेरै लेखेँ होइन। अहिले त बिस्तारै बिस्तारै हामी धेरै प्रकारबाट कलाबाट हामी प्रस्फुटन भइरहेका छौँ, तर धेरै पछाडि नै छ अहिले पनि। अहिलेसम्म त्यस्ता महोत्सवहरू हुन सकेका छैनन् होइन। स्थानीय निकायहरू पनि खास त्यस्तो ध्यान दिएको छैन, किनकि त्यो किसिमको जनचेतना जगाउन अझ पनि समय लाग्छ। जिल्ला धनी छ, मान्छे गरिब र मान्छेको सोच चाहिँ अलिकति नै संस्कृति सम्बन्धी गरिब नै छ।
मैले अहिले हालसाल जोड्न चाहेँ, अहिले भनौँ न अहिलेको पर्यटन अवस्था, अहिलेको त्यहाँको कला संस्कृतिमा के असर परेको छ या छैन र अहिलेको कला संस्कृति, विशेष गरी त्यहाँका कला संस्कृति, त्यो देउडा खेलेको भनौँ न सम्पूर्ण कुराहरू योभन्दा अगाडि केही मिडियाहरूमा पनि आएको थियो, केही मिडियाहरू साथीहरूले पनि त्यो कभरेज गर्नुभएको छ। वास्तवमा अहिले चाहिँ त्यहाँको कन्डिसन के कस्तो छ?
अहिले ठ्याक्क चाहिँ कला संस्कृतिमा मान्छे कसरी दौडिरहेको छ भने त्यति साह्रो पोजिटिभहरूमा छैन कि जस्तै छोरी कलाकारतिर लाग्यो भने ल यसले चाहिँ जिन्दगी बिगारी भन्ने त्यो किसिमको चाहिँ अहिले मानसिक रोग छ कि।
हजुर,
अब त्यसलाई चाहिँ परिवर्तन गर्नको लागि स्वयं म पनि राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठानभित्र छु, यही कला सेक्टरभित्र, नेपाल संस्कृति सङ्घभित्र छु, आबद्ध छु, विभिन्न कला क्षेत्रका सबै संस्थासँग आबद्ध छु। अहिले त्यो किसिमको जनचेतना जगाउनको लागि हामीले थुप्रै कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यस प्रभाव राम्रो परेको छ। हिजो गजलमा धेरै दुर्गम परेको मुगु अहिले धेरै गजलकारहरू उत्पादन भएका छन्। सङ्गीतमा अहिले पनि देशमा पनि मजाले नाम छाउन त्यस्ता किसिमका पनि उत्पादन भइरहेछन्। त्यो हाम्रो खुसीको कुरा हो, बिस्तारै हुँदै जाला।
पक्कै पनि। अब मैले बाबुमा केन्द्रित हुन चाहेँ, हेर्दाखेरि मान्छे एकदम क्युटी निकै नै राम्रा हुनुहुन्छ। वास्तवमा यहाँ त अलिकति कम बोल्नु भएको दर्शकले पनि थाहा पाइसक्नु होला, अलिकति कम बोलिराख्नु भएको छ। घरमा चाहिँ उहाँ कस्तो हुनुहुन्छ? घरमा चाहिँ कतिको कुरा गर्न कुरा गर्नुहुन्छ?
अनि घरमा नि खास बोल्दैनन् त्यति साह्रो होइन। अब धेरै कुराहरू बोल्न पनि आउँदैन होइन। अब अहिलेको नेटवर्क बेस जमानामा अरूले गरेको कपिराइटलाई चाहिँ तत्काल नै उतार्न चाहिँ सकिँदैन होइन। उही एजका पनि कतिपयहरू बोल्छन्, धेरै राम्रो बोल्छन्, तर चाहिँ अलिकति बोलीमा कमी हो।
गीत चाहिँ कतिको गुनगुनाउनुहुन्छ घरतिर हुँदाखेरि?
गीत त खाँदा बस्दा जतिखेर पनि गुनगुनाउने बानी हो। यो अकस्मात है, अब पहिला आफ्नो बुबाको गीतहरू चाहिँ सुन्नुहुन्थ्यो, अकस्मात आएको हो कि 4-5 वर्ष गायक नै एक दुईवटा गीतहरू निकाल्नु भएको छ।
उहाँको बुवा पनि गायक हो?
धेरै उहाँको रचनाकार, सङ्गीतकार।
त्यो गुण त्यो छोरामा पनि सरेछ, छोरा पनि एकदम राम्रो, बुवाभन्दा खतरनाक गायक बन्नु होला होइन। हजुरलाई शुभकामना छ, भोलि भनौँ न एउटा देशको ठुलो गायक बनेर चिनाउनु होला। जुन हजुरको बुवाको सपना छ त्यो पनि पुरा गर्नु होला। हजुरको पनि त्यही इच्छा छ गायक बन्ने, हजुरले पनि भन्नुभएको छ। अब अलिकति दर्शकवृन्दका लागि फेरि हामी रमाइलो जोड्नेछौँ। हजुरका ती मिठा शब्द स्वरबाट हामी हजुरका गीत सुन्नेछौँ। अब चाहिँ कुन गीत सुनाउनुहुन्छ दर्शकवृन्दको लागि?
नारायण गोपालको गाजलुती आँखा।
हस्।
गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश छाल परे कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा। निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा। झल्केको त्यो नाक फुली, झल्केको त्यो बसे यो दिलैमा। धन्यवाद।
निकै नै राम्रो छ। विशेष गरी पछिल्लो समयमा दर्शकवृन्दबाट मैले भन्दा पनि हजुरले आफैले भनिदिँदा हुन्छ, कस्तो रेस्पोन्स पाउनु भएको छ अहिलेको माहौलमा?
एकदमै कमेन्टहरू पढ्दाखेरि त साह्रै मजा आउँछ है। अब कान्छो नारायण गोपाल भन्छन् है, त्यही नै सबभन्दा ठुलो कुरा हो कि नारायण गोपाल स्वर सम्राटसँग अलिकति जोड्नु नै हाम्रो लागि त त्यो सौभाग्यको कुरा नै हो है। धेरै कमेन्टहरू हेरेका छौँ, इन्द्रेणीमा गएको सबै कार्यक्रममा गएको पनि तल कमेन्टहरू हेर्दाखेरि कान्छो नारायण गोपाल, बेसिक नारायण गोपालको गीतहरू गाउने भएको कारणले गर्दा पनि होला।
अहिले पनि सुन्यौँ हामीले, एकदमै भनौँ न जति उमेरमा कान्छो भए पनि, उमेरमा अलिकति कम भए पनि, तर त्यो प्रतिभा, त्यो गीतको दम चाहिँ कम भएको चाहिँ देखिएन होइन।
नोटहरू छुन्छन्, नोटहरू क्याच क्याच गर्दै हिँड्छन्, एकदम खुसी लाग्छ।
त्यो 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 काम सङ्गीतकारको हो। हामीले गीत सुनिकन रमाइलो गर्ने
मजा लिने मात्रै हो हामी त।
त्यो मूल्याङ्कन गर्ने काम सङ्गीतकारको हो। अब हजुरसँग मैले जोड्न चाहेँ, हजुरले साहित्य क्षेत्रतिर कलम चलाउनु भएको छ। अब हजुरका ती कलम चलाएका केही शब्दहरू कार्यक्रम तमरी सौरामा व्यक्त गरिदिनुहोस्।
ए हुन्छ, एकदमै खुसी लाग्यो है।
हस्।
तम्रे सौरामा मैले गजल वाचन गर्नु होइन, म धेरै होइन एउटा मुक्तक र एउटा गजलसँगै गाउँछु।
हस्।
मुक्तक। बनाउन मायाको चिनो करोड खर्च गर्छु, बनाउन मायाको चिनो करोड खर्च गर्छु, त्यो ज्यान मलाई सुम्पिनु करोड खर्च गर्छु, बनाउन मायाको चिनो करोड खर्च गर्छु, त्यो ज्यान मलाई सुम्पिनु करोड खर्च गर्छु। सब थोक पैसाले पाउँछ भन्नुभयो मित्र ठिकै छ, सब थोक पैसाले पाउँछ भन्नुभयो मित्र ठिकै छ, मलाई मेरो आमा दिनु करोड खर्च गर्छु, मलाई मेरो आमा दिनु करोड खर्च गर्छु। यो मुक्त भयो। अब म गजलतिर जान्छु।
हस्।
यो देशमा रासनको हाहाकार कसरी हेर्नुहुन्छ, यो देशमा रासनको हाहाकार कसरी हेर्नुहुन्छ, गरिब रुन्छ बारम्बार कसरी हेर्नुहुन्छ। आँखामा तस्बिर राखेर विदेशीको छोरो, आँखामा तस्बिर राखेर विदेशीको छोरो, फर्किँदा बाकसको अनुहार कसरी हेर्नुहुन्छ, फर्किँदा बाकसमा अनुहार कसरी हेर्नुहुन्छ। हिजो तिम्रा लागि 10 धारा दुध बगाउने आमाको, हिजो तिम्रा लागि 10 धारा दुध बगाउने आमाको, आज आँसु झर्छ लगातार कसरी हेर्नुहुन्छ। प्रेममा सबथोक दिन्छु भनेर नभनिदिनु होला, प्रेममा सबथोक दिन्छु भनेर नभनिदिनु होला, लगे दुईटी आँखा संसार कसरी हेर्नुहुन्छ, लगे दुईटी आँखा संसार कसरी हेर्नुहुन्छ। तिम्रो दिलमा बस्छु भनी पर्खाइ जानेको, संजोगले आज पर्पल डे परेछ। तिम्रो दिलमा बस्छु भनी पर्खाइ जानेको, तिम्रो दिलमा बस्छु भनी पर्खाइ जानेको, आँखै अगाडि त्यो जन्ती सवार कसरी हेर्नुहुन्छ, आँखै अगाडि त्यो जन्ती सवार कसरी हेर्नुहुन्छ। धन्यवाद।
निकै नै राम्रो छ एकदम। भनौँ न देशको माहौल सँगसँगै माया प्रेमलाई जोडेर सम्पूर्ण कुराहरू जोड्नु भयो र व्यक्त गर्नुभएको छ।
सबै जोडेको छ।
वास्तवमा तमले चाहिँ अहिले यो देशको वातावरण, यो देशको स्थितिलाई कसरी हेर्नुभएको छ साहित्य बाहेक अरू?
साहित्य बाहेक मैले भनेको थिएँ, कलम समात्ने बच्चोलाई, कलम समात्ने बच्चोलाई पार्टीको प्रचार दिन्छ, यो कस्तो देश हो जहाँ संस्कृति मासेर संस्कार सिकाउँछ। कलम समात्ने बच्चालाई पार्टीको प्रचार सिकाउँछ, यो कस्तो देश हो जहाँ संस्कृति मासेर संस्कार सिकाउँछ। देशमा त त्यस्तै छ।
यसै होइन, यति भन्दिया सबै कुरा आएको यसैमा छ होइन। त्यही बच्चा नि भोलि गएर त्यो बन्ने हो र त्यहाँ पुग्ने हो र त्यस देशका लागि काम गर्ने हो। अब अलिकति बाबुतिर फोकस हुन चाह्यौँ। आज हामीसँग भनौँ न कार्यक्रम तमरी सौरामा निकै नै राम्रो साहित्य क्षेत्रतिर कलम चलाइराख्नु भएका राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका सदस्य पनि हुनुहुन्छ।
म कर्णाली प्रदेशको सहकोषाध्यक्ष,
के केन्द्रको पनि भन्न चाहेँ मैले।
केन्द्रीय सदस्य छु नेपाल संस्कृति सङ्घको। संस्कृतितिर अलिअलि संस्थामा आबद्ध छु, त्यही त। त्यसमा पनि अब अहिले तत्कालै त्यो सोचेको छैन है। गीतहरू सिर्जना त हामी आफैले पनि गरेका छौँ केही, अनि अहिले त्यस्तो सोचेको छैन।
हजुर।
केही समयपछि सोचौँला त्यो विषयमा।
भर्खर त पढ्दै हुनुहुन्छ, सानो हुनुहुन्छ।
अहिले मिडियामा पनि उसको रहरलाई समातिदिया हो, हाम्रो मन मिडियामा ल्याउने पनि थिएन तर एकदमै
होइन होइन, उहाँको जुन हिसाबको गीत छ, उहाँको जुन हिसाबको प्रतिभा छ, एकदम हामीले यहाँ मात्र होइन कि विदेशमा पनि देख्न सक्नुहुन्छ। कति साना साना बच्चाले स्टेजमा गएर पर्फर्मेन्स गरिरहेका हुन्छन्, कुन लेभलमा पुगेका हुन्छन्, कुन स्तरमा पुगेका हुन्छन्, आएर आफ्नो परिस्थिति देखाइरहेका हुन्छन्। तर हाम्रो देशमा हेर्दाखेरि भनौँ न, एउटा गीत गाउने मान्छेलाई हेर्न चाहिँ पनि बेग्लै हुन्छ। एउटा सानो मान्छेलाई भनौँ न, उमेरले सानो होस् या प्रतिभा त कहिले पनि सानो हुँदैन, उमेरले सानो मान्छेलाई तैँले पढ्नुपर्छ, सिर्फ पढ्नुपर्छ मात्रै भनेर दबाब दिएर पढाइ मात्रै फोकस गरेर, तर पढाइ सँगसँगै औभित्रको यस्ता प्रतिभा के छ त्यो कुराहरू भनौँ न हाम्रो समाजमा बाहिर ल्याएको कमै पाइन्छ।
एकदम।
जुन हजुरले त्यो एउटा पुण्यको काम गर्नुभएको छ, एकदम निकै नै राम्रो काम गर्नुभएको छ, हजुरलाई धन्यवाद दिन चाहौँ। र अब कार्यक्रम तम्री सौराईको लगभग भनौँ न मध्यान्तरतिर छौँ हामी। अब अलिकति मैले देउडा संस्कृतिलाई पनि जोड्न चाहेँ, जुन अघि पनि जोडेको थिएँ हजुरको मगु ठाउँको कल्चर। वास्तवमा हजुरले एउटा साहित्य क्षेत्रतिर कलम चलाइरहनु भएको हिसाबले गर्दाखेरि देउडा संस्कृति कस्तो हुनुपर्छ र यसलाई कसरी संरक्षण गर्न सकिन्छ?
त्यो विषयमा अब देउडा संस्कृति तमरा सौराई एकदमै राम्रो छ है, कति सान्दर्भिक छ तम्रै माया होइन, कतिपयले बुझ्नु हुँदैन होला, तर यस्तो हुन जरुरी छ कि देउडा नेपालको उद्गम भाषा स्थलको उद्गम स्थल नै सिङ्जा प्रदेश हो है, नेपाली भाषाको उद्गम स्थल।
कार्यक्रम तम्री सौराई।
नेपाली भाषाले मोडिफाइड गर्दै अहिले यो किसिमको भाषा बन्यो, तर मेन भनेको सिङ्जा प्रदेशबाट नेपाली भाषाको उद्गम ठाउँ त्यही हो। त्यहाँबाट चाहिँ जुन भाषा आयो त्यही भाषा देउडा हो कि। आज देउडाका धेरै हस्तीहरू देउडा जतिले गाइरहनु भएको छ त्यो सबै भनेको लोक एकदम सुरुको भाषा हो देउडा सेक्टरको। जब हामी नेपाली बोल्दै जाँदा हाम्रो भाषाको उत्पत्ति भयो, त्यो भाषा नै देउडा हो। भनेपछि हामीले बाटामा हिँड्नुभन्दा पनि बाटो देखाउने मान्छेलाई ठुलो मान्नुपर्छ। बाटोमा हिँड्ने त जो कोही हिँड्न सक्छ, तर ठुलो त बाटो देखाउने मान्छे हो। मुहान त देउडा हो क्या, हरेक नेपाली संस्कृतिको मुहान देउडा हो। अहिलेको आधुनिक गीतको मुहान पनि देउडा हो, यति हो। र त्यो मुहानलाई चाहिँ हामी बिर्सनु हुँदैन। हाम्रो सम्पत्ति सन्तति सबै थोक त्यही हो, हाम्रो बाउबाजेको, किनकि हामीले पुर्खा बिर्सनु भएन नि, रगत त हामी पुर्खाको नि। त्यही देउडा चाहिँ सबै जतिसुकै फराकिलो र ऱ्याप पप गाए पनि ऊ सबैको मुहान बिन्दु भनेको देउडा हो। त्यसलाई चाहिँ मोटिभेट गरेर के अरे सुपमा सुगन्ध थपेर यो बनाएको होला। देउडा कलाकै सबैभन्दा ठुलो हस्ती हो।
हर प्रत्येक कुराहरूलाई हामीले कार्यक्रम तम्री सौराईमा उठाउने गरेका छौँ। योभन्दा अगाडि पनि पूर्वका केही संस्था कलाकारहरूसँग हामीले कुराकानी गरेका छौँ। अब एक गीत हजुरले जुन पूर्वका ठाउँहरूमा बढी गुनगुनाइने, बढी सुन्ने गरिएको होइन, सम्पूर्ण नेपाली जनताले पनि सुन्नुभएको एक गीत खुबै राम्रो, खुबै निको छ। फेरि खुबै राम्रो हाम्रो उताको भाषा हो क्या अलिकति होइन, एक गीत सुनाउनु पर्ने हुन्छ हजुरले।
हे सबेर बाख्रा उकाली लागे, सबेर बाख्रा उकाली लागे, घुर्ले बाख्रो खोइ बनावे झम्के गुलेली, घुर्ले बाख्रो खोइ बनावे झम्के गुलेली। हे अरू आउँदा जेसुकै भन, अरू आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन ए झम्के गुलेली, म आउँदा चाहिँ उही भन ए झम्के गुलेली।
निकै नै राम्रो छ। हजुर यसरी इन्टरभ्यू दिएर धेरै मिडियाहरूमा इन्टरभ्यू दिनुभएको छ, इन्द्रेणीमा पनि दिनुभएको छ, आज कार्यक्रम तम्री सौराईमा पनि हुनुहुन्छ, भाग्य नेउपानेलाई पनि भेट्नुभएको छ, उहाँसँग पनि इन्टरभ्यू दिनुभएको छ। इन्टरभ्यू दिएर घर जाँदाखेरि चाहिँ आमा बुवाले चाहिँ के भन्दा रहेछन्, के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ हजुर नै बताइदिनुहोस्।
के भन्छन् आमा बुवाले, के भन्नु आमा बुवाले गर्व गर्छन् होला। हामी त गर्व गर्दैन, सबै सम्पूर्ण नेपालीहरूले नै गर्व गर्ने कुरा हो।
अब
यो त एउटा
उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ कार्यक्रम तम्री सौराईको टिम र नेपाल रैबारको परिवारको तर्फबाट।
नार नार ना ओ ओ ओ नार नार ना हा हा, नार नार ना ओ ओ ओ नार नार ना हा हा। काफल खान्या कुइया मदेउला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले, हे लाग्दै माया बढ्दै गयौला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले, काफल खान्या कुइया मर्यौला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले। नर नर ना वो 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 नर नर ना हा हा नर नर ना वो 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 नर नर ना हा हा। जबाली दगाडा परदेश घुमोलो, जबाली दगाडा परदेश घुमोलो, माया की जालैमा घरबार बुनोलो, माया की जालैमा घरबार बुनोलो। टक टकाटक कमला बाटुली लगाए, परदेश मुलुक मे घर बोलाए। टक टकाटक कमला बाटुली लगाए, परदेश मुलुक मे घर बोलाए। नेपालगञ्ज सहरैमाला जुनकिरी, पानी पर्यो टिनमा, पानी पर्यो टिनमा, हे रोपौला पिरिमको फुलला जुनकिरी। अब आउने दिनमा, अब आउने दिनमा लाग्दै माया बढ्दै गयौला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले। काफल खान्या कुइया मर्यौला जुनकिरी, सिसाकी गोलीले।